धन्यवाद, नमस्कार। सिम्रन दुलाल,
सिम्रनजी, घर चाहिँ कता हाम्रो?
घर भक्तपुर,
भक्तपुर। पुर्खौली घर नै त्यहीँ हो?
खोटाङ हो पुर्खौली।
पुर्खौली खोटाङ, त्यसपछि भक्तपुर।
पूर्वतिरको चाहिँ प्रायः छ, पश्चिमको नि अलिअलि केही केही।
पश्चिम कतातिर?
धनगढी, दाङ।
हजुर, ए धनगढीतिर पनि जानुभएको छ? कुन ठाउँ? के छ आजभोलि गीत सङ्गीततिर निकै व्यस्त हुनुहुन्छ तपाईँ?
त्यति व्यस्त छैन।
हजुर, मोडलमा एकदमै पर्फेक्ट पनि हुनुहुन्छ जहाँसम्म लाग्छ, राम्री पनि हुनुहुन्छ। कतिवटा जति गर्नुभयो?
यो शुद्ध 9वटा हुन्छ।
अहिलेको शुद्ध 9वटा हुन्छ। के छ तपाईँलाई फ्यामिली सपोर्ट के कस्तो भइरहेछ?
हजुर, ठिक छ।
ठिकै छ, हेल्प भइरहेछ।
हजुर हजुर,
पढाइ के छ, पढाइ गर्दै हुनुहुन्छ कि
गर्दैछु।
कुन लेभल?
Bachelor first year.
के छ पढाइ अनि यता सुटिङ दुइटै म्यानेज कसरी गर्नुभएको छ अहिले?
पढाइमा त्यति ध्यान छैन, सुटिङमै छ।
पढाइमा ध्यान छैन, सुटिङमा ध्यान छ, सायद राम्रै भएर पनि होला।
तपाईँलाई मात्र थाहा भए त हुन्थ्यो, उता पनि थाहा हुन्छ।
त थाहा भयो त झन् राम्रो हो नि त, बोलाइहाल्नुहुन्छ। अब चाडबाडहरू नजिकै छ, विभिन्न किसिमको नयाँ कोसेलीहरू पनि दिन पाउनु भएको छैन तपाईँहरूले।
कस्तो हुन्छ भने अब घरबाट हिँड्दा पनि अलिक अप्ठ्यारो हुन्छ कि, अब कोरोनाको टाइममा कहाँ जाने भन्नुहुन्छ, त्यही भएर घरमै बस्छ। तपाईँ केटा हो नि त, हामी केटी हो।
ए म केटा पो, मैले कस्तो बिर्सिरह।
ल, जति केटा र केटी एउटै हो भने पनि होइन, अहिलेसम्म पनि फरक चाहिँ छ क्या।
हजुर, केमा फरक पाउनुहुन्छ तपाईँले? नारी पुरुष एउटै हो भन्छन्, तपाईँले फरक भनिदिने।
अब फ्यामिलीमा गर्ने व्यवहारले हुन्छ होइन, हरेक कुरामा हुन्छ। मुखले भन्न त चलेन भन्छन्।
ए यस रमाइलो भइरहेछ।
अझैसम्म पनि केटाले केटीलाई नै बिहे गरेर लान्छन्, केटाले कहिले ल्याउँछन्?
त्यो त अब सोध्नै पर्छ, मैले गरे पनि छैन होइन, थाहा पनि छैन। केटाहरूको पर्व चाहिँ आइरहेको हुन्छ, कतिको आउँछ याद छ?
त्यति धेरै आउँदैन।
काउन्ट गर्नु भएको छ कुनै समयमा?
काउन्ट गरेर कहाँ सकिन्छ,
हुन गरिन्छ नि, काउन्ट गऱ्यो भने त सकिहाल्छ नि।
त्यस्तो गर्दिनँ। अब के को केटाले मलाई प्रपोज गर्छ भनेर काउन्ट गर्छु त म?
अनि कतिपय केटीहरूले स्क्रिनसट गर्दै राख्दै गर्छ अरे क्या, होइन?
त्यस्तो हुँदैन, म त्यस्तो गर्दिनँ।
एउटा पारिवारिक हेर्ने तरिका हुन्छ नि त।
पारिवारिक वातावरण त हुन्छ त्यस्तो।
के छ तपाईँले कसरी म्यानेज गर्नुभएको छ?
मेरो चाहिँ कलाकारिता पेसा होइन होइन, एउटा इच्छा हो होइन, अब मेरो चाहना स्वरूप चाहिँ गरेको हो।
चाहना गर्नुभएको छ फ्यामिलीबाट
अब भोलिको दिनमा मैले कहाँ जान्छु के गर्छु अब त्यही बेला थाहा हुन्छ क्या, सिचुएसन अनुसार होइन।
त्यही अनुसार थाहा हुन्छ। के छ बाबा मम्मीले राम्रो सपोर्ट गर्नुभएको छ?
एकदम।
अनि जस्तो अब तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँले सुरु सुरुमा भिडियो गर्दा लगानी पनि गर्नुभयो होला,
मैले चाहिँ लगानी गरिनँ, गरिनँ।
अहिलेसम्म गर्नुभएको छैन?
अब उहाँहरूको इच्छाले अब मेहनत गर्नुपर्छ, दिनुपर्छ भन्ने लाग्छ, दिनुहुन्छ। अब दिनुहुन्न भन्न त सकिँदैन, दिन त दिनुहुन्छ।
जस्तो तपाईँले मोडलिङ लाइनमा होइन, यो तपाईँ गीत सङ्गीतमा मोडल गर्दा होइन, जस्तो मन्थली कतिवटा जतिमा गर्नुहुन्छ?
हजुर, म त्यस्तो गर्दिनँ कि मैले।
फाटाफुट्टा मात्रै हो,
हजुर, कहिलेकाहीँ यसो त्यो।
कहिलेकाहीँ रमाइलोको लागि फाटाफुट्टा गरेर गर्नु।
हजुर, त्यो आउँछु भनेर हुने होइन कि, अब कुरा गर्दै गएपछि मन मिल्दै गएपछि हुने कुरा हो क्या।
ए
ठिकै छ जे भए पनि, it's okay.
ठिक छ, हामी दाइ भाइ हो होइन, भनेपछि तपाईँलाई अफरले भन्दा पनि आफ्नो मान्छेहरूले बोलाएपछि मात्रै गर्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ मोडलिङ लाइनमा तपाईँलाई गएर जीविका चल्छ जस्तो लाग्छ?
अब चल्नेको चलिरहेछ होइन, अब तर मोडलिङ लाइनलाई मात्रै फोकस नगर्दा चाहिँ राम्रो।
हजुर,
अरू पनि केही पेसा गऱ्यो भने होइन, अप्सनमा मात्र हो मोडलिङ जस्तो लाग्छ।
के छ तपाईँको पछि गएर तपाईँको मनमुटुहरूलाई केही सम्झिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मम्मी ड्याडीलाई चाहिँ एकदमै माया गरिरहेको छु होइन, एकदमै सम्झिरहेको छु भन्छु। अनि मलाई माया गर्नुहुने सम्पूर्णलाई अझ धेरै माया गर्नु भन्न चाहन्छु।